फर इक्जाम्पल, नेप्सेमा लिस्टेड एउटा कुनै कम्पनी छ, त्यो कम्पनीलाई क्यापिटल वा फन्डको चाहिँ आवश्यकता पर्यो। त्यसपछि त्यो कम्पनीले राइट सेयर इस्यु गर्यो, तर त्यो राइट सेयर चाहिँ सबै बिक्री भएन। त्यो बिक्री नभएको सेयरलाई त बेच्न पर्यो। त्यसको लागि चाहिँ कम्पनीले मलाई यति किता यति रुपियाँमा चाहियो भनेर बोलकबल वा बिडिङको थ्रुबाट चाहिँ सेयर बेच्ने गरिन्छ। त्यसलाई चाहिँ हामीले अक्सन मार्केट भन्छौँ र त्यहाँबाट किनिएको सेयरलाई चाहिँ अक्सन सेयर भनिन्छ। यस्तै अब नेप्सेमा रहेको दुईवटा कम्पनीहरूको चाहिँ अक्सन सेयर आउँदैछ र अक्सन मार्केटमा जसले सबैभन्दा बढी हाई प्राइस बिड गर्छ उसले नै सेयर पाउँछ। तर तपाईले आफूले सेयर पाउने लोभमा चाहिँ धेरै प्राइस बिड नगर्नु होला। कुनै कम्पनीको राम्ररी एनालाइसिस गरेर त्यो कम्पनीको कति प्राइस छ अहिले रिसेन्टली र त्यसमा चाहिँ मैले कतिसम्म प्राइस पे गरेँ भने चाहिँ मैले राम्रो रिटर्न पाउँछु वा मलाई प्रफिट हुन्छ, त्यो एनालाइसिस गरेर मात्रै यसमा लगानी गर्नुहोला। अब आउँदै गरेको दुईवटा अक्सन सेयरको बारेमा हामी कुरा गर्नेछौँ। अक्सनको लागि आउन लागेको पहिलो कम्पनी रहेको छ आँखुखोला जलविद्युत कम्पनी लिमिटेड। यस कम्पनीमा अक्सन सेयर अप्लाई गर्नको लागि सिलबन्दी बोलपत्र पेश गर्ने सुरु मिति 2081 साल असोज 11 गते रहेको छ भने अन्तिम मिति चाहिँ असोजको 20 गते रहेको छ। यस कम्पनीले केही महिना अगाडि मात्रै 1:1.5 अर्थात् 150% राइट सेयर निष्कासन गरेको थियो, तर त्यो सबै राइट सेयर चाहिँ बिक्री भएन। त्यसैले त्यो सेयरलाई चाहिँ अब यो कम्पनीले अक्सन मार्केटको थ्रुबाट चाहिँ बिक्री गर्न लागेको हो। यो हाइड्रो पावर कम्पनीको चाहिँ 17,50,248 किता सेयर बिक्री हुनको लागि राखिएको छ, जुन चाहिँ राइट सेयरबाट नबिकेको सेयर रहेको छ र यो चाहिँ सर्वसाधारण जनताको लागि खुल्ला गरिएको छ। अब यसरी हामीले अक्सन सेयरमा आवेदन दिँदाखेरि चाहिँ हामीले त्यो बोलपत्र आवेदन फर्म भर्नुपर्ने हुन्छ र त्यो फर्म पाइने र बुझाइने सङ्कलन केन्द्रहरू नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड नारायणचौर नक्साल काठमाडौँबाट रहेको छ र त्यस्तै नोबेल ब्याङ्कको शाखाहरू रहेको छन् विभिन्न प्रदेशमा, जस्तै कोशी प्रदेशमा बिर्तामोड शाखा, मध्य प्रदेशमा वीरगञ्ज शाखा, बागमती प्रदेश हेटौडा शाखा, जाउलाखेल शाखा, गण्डकी प्रदेश लेकसाइड पोखरा शाखा, लुम्बिनी प्रदेश नेपालगञ्ज शाखा, कर्णाली प्रदेश बराताल शाखा सुर्खेत, सुदूरपश्चिम प्रदेश धनगढी शाखा। यी शाखाहरूमा चाहिँ तपाईले गएर बोलपत्रको फर्म पाउनुहुनेछ। त्यो फर्मबाट चाहिँ तपाईलाई राइट सेयरको लागि आवेदन दिनुपर्नेछ। हामीले कुनै पनि कम्पनीको अक्सन सेयरमा अप्लाई गर्दाखेरि चाहिँ डिफ्रेन्ट कन्डिसनहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ र यो कम्पनीको अक्सन सेयरमा अप्लाई गर्दाखेरि यहाँ शर्तहरू राखिएको छ, त्यो म एकचोटि भनिदिन्छु। बोलपत्र आवेदन फर्मको तपाईले चाहिँ 100 रुपिस तिर्नुपर्ने हुन्छ र त्यहाँनिर चाहिँ तपाईले फर्ममा चाहिँ क्लियरली लेख्नुपर्ने हुन्छ तपाईलाई कति किता कति रुपियाँमा वा कति रेटमा चाहिएको हो र जहाँनिर तपाईले केरमेट गर्नुहुन्छ त्यहाँनिर चाहिँ तपाईले सिग्नेचर गर्नुपर्ने हुन्छ। र यहाँनिर कम्पनीको चाहिँ मिनिमम प्राइस यसको पार भ्यालु 100 रुपिस भनेर सेट गरिएको छ र त्योभन्दा बढी तपाईलाई जति फ्लेक्सिबल लाग्छ वा जतिमा चाहिँ प्रफिट हुन्छ जस्तो लाग्छ त्यो प्राइस चाहिँ तपाईले तोक्न सक्नुहुन्छ वा त्यो प्राइसमा तपाईले बिड गर्न सक्नुहुन्छ। र सेयर बाई गर्दाखेरि चाहिँ तपाईले मिनिमम 100 युनिट्स बाई गर्नुपर्ने हुन्छ भने माथि चाहिँ तपाईले अब जति लिमिटसम्म पनि गर्न सक्नुहुन्छ। र यदि तपाईले चाहिँ 5 लाख भन्दा बढीको गर्नुहुँदैछ भने तपाईको लागि प्यान नम्बर चाहिँ एकदम कम्पलसरी रहेको छ। र तपाईले पैसा डिपोजिट गर्दाखेरि कुनमा डिपोजिट गर्ने हो भनेर यहाँनिर एकाउन्ट नम्बर पनि दिएको छ। र यो अक्सन सेयर बाँडफाँड हुने प्रक्रिया चाहिँ सबैभन्दा बढी जसले चाहिँ प्राइस लगाउँछ उसले नै सेयर पाउनेछ। डिम्याट नम्बर तपाईले लगाउनु पर्यो, एकाउन्ट नम्बर पनि लगाउनु पर्यो। र त्यस्तै अब यो अक्सन सेयरको रिजल्ट कहिले आउँछ भन्दाखेरि चाहिँ सबै सेन्टरहरूबाट चाहिँ बोलपत्रहरू फारम चाहिँ जम्मा गरिन्छ र कहिले खोल्ने भनेर चाहिँ एउटा राष्ट्रिय स्तरको पत्रिकामा सूचना प्रकाशित गरिन्छ। अन्त्यमा तपाईले अक्सन सेयरको रिजल्ट www.nobelinvest.com.np मा गएर सजिलैसँग हेर्न सक्नुहुन्छ। अक्सनमा आउन लागेको सेकेन्ड कम्पनी रहेको छ हिमालय ऊर्जा विकास कम्पनी लिमिटेड। यस कम्पनीको पनि सिलबन्दी बोलपत्र पेश गर्ने सुरु मिति 2081 साल असोज 7 गतेदेखि रहेको छ भने अन्तिम मिति चाहिँ असोज 14 गतेसम्म रहेको छ। यो हाइड्रो पावर कम्पनीले पनि केही महिना अगाडि 1:1 अर्थात् 100% राइट सेयर निष्कासन गरेको थियो, तर त्यो सबै राइट सेयर चाहिँ बिक्री भएन। त्यसैले बाँकी रहेको जति पनि किता छ त्यो किता चाहिँ अक्सनको थ्रुबाट चाहिँ बेच्न गइरहेको छ। यो हाइड्रो पावर कम्पनीले अक्सन सेयरको थ्रुबाट 14,46,359 किता सेयर चाहिँ बेच्न लागेको छ र यसमा चाहिँ साधारण जनताले पनि आवेदन दिन पाउनेछन्। र बोलपत्र आवेदन फार्म पाइने र बुझाइने स्थानहरू चाहिँ Nobel investment banking limited, Narayanchaur, Naxal, Kathmandu र नोबेल ब्याङ्कको शाखा कार्यालयहरू रङ्गेली रोड विराटनगर, भानुचोक जनकपुर, सूर्यविनायक भक्तपुर, सभागृह चोक पोखरा, कोहलपुर, सुर्खेत र महेन्द्रनगरमा चाहिँ त्यो फर्महरू पाइनेछन् र त्यहाँनिर गएर तपाईँले भरेर सजिलैसँग यो कम्पनीको अक्सन सेयर भर्न पाउनुहुनेछ। र यो कम्पनीको तल शर्तहरू रहेको छ, टर्म्स एन्ड कन्डिसन्स। तर यो दुईटै अक्सन सेयरको बिक्री प्रबन्धकमा चाहिँ नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ रहेकोले चाहिँ दुईटै सेम रहेको छ। त्यही भएर तपाईँले एकचोटि सरसर्ती पढेर पनि हेर्न सक्नुहुनेछ।